सम्भ। ल गुड मर्निङ है गाइस फ्रम कालीकोटको मानमा बजार। र आजको हाम्रो रारा राइडको डे 3 हो है। आज हामी मान्माबाट होइन अब कहाँ हुन्छ राराको है, सल्लेरीसम्म पुगिन्छ होला, जस रारा नै पुगिन्छ होला आज है। अब कहाँ पुगिन्छ है अपडेट आउँदै गर्छ, ढ्याक ढ्याक युट्युबमा जाने होइन, सब्सक्राइब गर्ने हेर्ने। ल अहिले चाहिँ हामी मानमा बजारमा छौँ है। मानमा बजार यस्तो छ, हिजो राति आएको है, त्यता त्यस्तो छ है मानमा बजार। मानमा बजार पनि हेरौँ न होइन सर। र ल मानमा बजार चाहिँ हेरौँ है कस्तो छ। अब हल्का पेट्रोल सेट्रोल पनि हाल्नुपर्ने छ यतातिर। यो डाँडाभन्दा माथि पनि अझ गाउँ छ अरे होइन, अब हिँडेर जानुपर्छ त्यहाँ चाहिँ। हामी चाहिँ जुम्ला रोडमै छौँ है अहिले। अब हामी जुम्लातिर जान्ला, जुम्लातिर मतलब रारातिर जान्ला, बाटो एउटै हो नि त। यता ल मानमा बजार यस्तो टाढाबाट देखिन्छ, यो डाँडादेखि तल चाहिँ कर्णाली रिभर हो है, यस्तो देखिन्छ है। ल हामी लाग्यौँ ल। अब बाटो पुरै अफरोडै छ है हिजोदेखि नै। यस्तो रोड यस्तो छ है यहाँ, यति तल छ कि होइन, तल तिला नदी हो खासमा है, त्यसलाई कर्णाली सर्णाली पनि भन्दो रहेछ होइन। तर बाटो चाहिँ ल यस्तो छ है बाटो है, माथि चट्टान पहाड, तलतिर खोला होइन। कर्णाली त्यसै भने हो त भने ल है। ल यस्तो छ है यहाँ सिनारी हो। यो ठ्याक्क हामी मानमा क्रस गरेपछि चाहिँ यस्तो देखिँदो रहेछ है, पुरै यो बाटो हो यो। ल अब यता जाँदैछौँ हामी यहाँ। यस्तो अकबरे भिड छ नि है, अब भिडियोमा कतिको देखिन्छ है, तर यहाँबाट लाइभ हेर्दा चाहिँ डेन्जर देखिने क्या। अब बाटो पनि यस्तै छ यहाँ यी, अब स्लोली जानुपर्छ बिस्तारै। ल बिहानको मौसम होइन, भर्खरै घाम परिरहेको छ नि, यस्तो क्लियर खुलेको छ नि है, एकदम राम्रो छ अहिले मौसम चाहिँ।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light.
ल बाटो चाहिँ यस्तो छ है, तर क्यामेरामा अलि नराम्रो पनि देखिन सक्छ, तर लाइभमा आउँदाखेरि चाहिँ ठिकै नै हो यतिको बाटो है, नो प्रब्लम। तर बाटो चाहिँ सानो छ है, यस्तो आउँछ ठ्याक्क। ठुल्ठुलो लोडेड ट्रकहरू मात्रै आउँछ कि यतातिर, खासै जुम्लातिर जाने बाटो हो नि त यो, ठ्याक्कै जुम्लाको खलङ्गा होइन, सिन्जातिर कता कता जान्छ कि यो बाटो, त्यसले गर्दाखेरि सब लोडेड गाडीहरू मात्रै आउँछ यताबाट। अनि प्लस रारा आउने घुम्ने मान्छेहरू आउँछ धेरै। आहा ग्रिन हिल हो भन्छ, ग्रिन हिल, यसलाई पहाड चाहिँ भन्दैन, ग्रिन हिल चाहिँ भन्छ। अब घाम लाएर आधा पहाडमा चाहिँ छाया परिरहेछ भनेपछि आधा पहाडमा चाहिँ घाम लागिरहेछ। हामी यो पहाडको बिचबाट चाहिँ हिँडिरहेछौँ है। मानमा बजारदेखि हामी जाँदैछौँ जुम्ला साइडतिर है, जुम्ला रोड, कर्णाली राजमार्ग। ल यस्तो हुन्छ है। ल पेट्रोल पम्प चाहिँ यो चाहिँ पेट्रोल पम्प हो है, भाइले हातले दिइरहेछ। ल बाटो चाहिँ यस्तो छ है यहाँ, ठिक्क पहाडको बिचबाट छ है। ल यहाँबाट यस्तो तल तलतिर गएर होइन रहेछ, अप्ठ्यारो क्या, एकदम अप्ठ्यारो भिरमा बाटो।
ओहो ल कर्णाली राजमार्ग हुँदै यस्तो दामी। ल त्यो भित्तामा घाँस काटेको हेर्नु न, त्यो यताउता सबै हरियो छ, त्यहाँ घाँस काटेको ठाउँमा रातो रातो छ नि। तिनजनाले घाँस काट्दै हुनुहुन्छ। त्यो सबै घाँस काट्ने उ रहेछ क्या, त्यही भएर एकदम ग्रिन हिल जस्तो देखिरह है। यस्तो पहाडमा गएर घाँस काट्न पर्छ है। ल बाटो चाहिँ अब राजमार्ग हो नि त होइन, बिग्रेको के पिच भइसकेको एकचोटि, तर बिग्रिएर ध्वस्त भएर मात्रै हो, नत्र भने त बाटो चाहिँ सही नै हो। ए अझ ठन्डै टाइम रहेछ। ल ठिकै छ, नो प्रब्लम, समस्या छैन। ल यो पुरा अलकत्राको ड्रमहरू होला नि। ल यहाँ बाटो पिच गर्न लाएर छ, ए बाटो पिच गर्न ए त्यही नै होला, अलकत्रा बनाउनु लाएर छ, अलकत्रा बनाउनु त्यहाँबाट यहाँ जस्तो रहेछ। ल यहाँ तल बगेको नदी चाहिँ है, यो तिला नदी हो। यो जनयुद्धकालमा चाहिँ यहाँबाट यो ठाउँबाट चाहिँ मान्छे तल गएर पनि बाँचे अरे क्या, खसेर पनि यस्तो बिचमा अड्केको रे है।
यहाँ बिचैमा अड्किएको के
अनि हेलिकप्टर आएर रेस्क्यु गरे अरे कि।
उद्धार गरेको
यहाँमा यो पिली हो नि त, अहिले चाहिँ पर्यटकीय क्षेत्र भएर चाहिँ यो चाहिँ है, नत्र पहिला ऊ त्यहाँ हल्का अवशेष मात्रै देखिन्छ, त्यहाँ आर्मी क्याम्प हो त्यो चाहिँ।
पिली भन्ने चाहिँ यही नै हो।
अनि अहिले मान्छे मरेको मान्छेहरूको चाहिँ त्यहाँ ऊ त्यहाँ राखिरहेछ स्ट्याचु अथवा नामहरू राखिरहेछ।
स्ट्याचु चाहिँ छैन त्यहाँ, नामावली चाहिँ छ।
यस ऊ माथि चाहिँ टपमा देखिरहेछ, त्यो चाहिँ पुरा भ्यू टावर रहेछ है। अहिले जे पर्यटकीय क्षेत्र भएर चाहिँ होइन त्यो।
ऊ यहाँनिर छ नि यो। हजुर, अहिलेको लागि चाहिँ यो छ। ऊ यो छ नि यहाँनिर।
यो पहिला यहाँ आर्मी क्याम्प हुँदाखेरि चाहिँ यो कर्णाली राजमार्ग बनिसकेको थिएन कि। यो कर्णाली राजमार्ग बन्नलाई त्यो कर्णाली राजमार्ग बनाउनलाई चाहिँ आर्मी आएर चाहिँ त्यही आर्मीलाई चाहिँ हानेर चाहिँ माओवादीले।
थिएन, भर्खरै कटिङको लागि नै आएको उनीहरू चाहिँ आएको हो। तर यहाँनिर एउटा स्तम्भ छ नि, यहाँको तपाईँको शहीद भएको सबै।
ल यस्तो छ है यतातिरको सिनारियो चाहिँ पुरै पहाडै पहाड। ल यो चाहिँ पिली हो है, पिलीबाट ल्याएको यो तल बगिरहेको नदी चाहिँ तिला नदी हो, कर्णालीमा गएर मिसिन्छ। यो आर्मी र माओवादीको लडाइँको अन्तिम लडाइँ क्या यहाँ चाहिँ, यो जनयुद्धकालको अन्तिम लडाइँ चाहिँ यहाँ भएको थियो क्या। ए है यो चाहिँ शहीद स्मारक है। कर्णालीको बाटो यतातिर एकदम भिरै भिर के, बाटो चाहिँ कोही कोही ठाउँमा बिग्रेको भए पनि खास राम्रो यो बाटो चाहिँ। तर ऊ तल बिचमा तिला नदीको छेउछाउमा पुगेर छ बाटो। ल है ल हामी तिला नदीको छेउमै आइयो है त। कर्णाली घुम्दै घुम्दै यहाँ तलसम्म आउँदो रहेछ यार, यस्तो देखिँदो रहेछ यार। ल बाटो उताबाट अर्को आइरहेछ है, दुईवटा नदीको सङ्गम रहेछ यहाँ चाहिँ। लाग्यो हामी ल। ल कर्णाली राजमार्ग सबै ठाउँमा अप्ठ्यारो पनि छैन है। जे होस् यो कालीकोट एरियामा चाहिँ राम्रै अप्ठ्यारो छ होइन। अब यतातिर त हामी जानै बाँकी छ, हेर्न अनुभवै गर्नु बाँकी छ होइन। तर खासै धेरै चाहिँ एकदम नै होइन क्या। यता तलतिर चाहिँ तिला नदी छ है। अब हामी तिला नदीको छेउै छेउ जाने हो यो राराको लागि है। हामी नागमा पुग्नलाई अझ टाइम लाग्दैछ, तर यतातिर घाम नलाएर हल्का चिसो चाहिँ भइरहेको है। ल कर्णालीको बस्ती है यो राजमार्गको वरिपरि यस्ता छन् है। तर दूर दराजका त अझै एकदम उ छन् होला यार, यो त राजमार्गको छेउमा भएर पनि यतिको छ होइन। तिला गुफा नगरपालिका हार्दिक स्वागत गर्दछौँ। ल तिला गुफामा हामी प्रवेश गऱ्यौँ है। हामीलाई यो गेटले सफा स्वागत पनि गरिदिइसक्यो। ल बाटो सानो सानो छ, वेट गरेर जानुपर्ने हुन्छ है। यतातिर म्याक्सिमम् फोर्स गाडीहरू चल्दो रहेछ जुम्ला साइडतिरबाट है। फोर्स गाडी अब एकदम सही पनि हो यो बाटो चाहिँ, किनभने ल हिमालतिरका खोलाहरू यस्ता हुन्छन् है, यो पहाडको बिचमा है पुरा दुधकोसी जस्तो देखिन्छ यहाँ खोलातिर। ल हामी नागमा आइसक्न लाग्यौँ है। ओहो भिड यार, तल नदी छ है, माथि भिर छ, बिचमा बाटो छ, बाटो फेरि यस्तो छ है, फेरि आउँदै रहेछ, आउँदैछ आउँदैछ। टिमुरे, यो टिमुरे है रहेछ है गाइस, भन्नु पर्यो क्या। ए जय माता दी। ओहो गाइस लास्टै लामो रहेछ यार बाटो त। अझै हामी कालीकोटमै छौँ है। अब नागमासम्म पुग्नलाई अझ 6 किलोमिटर बाँकी छ है। अगाडिपट्टिको चिन्ने डाँडो है, त्यता अगाडिपट्टि चाहिँ घरहरू पनि देखिरहेको छैन। यतातिर यस्तो छ ग्रिनरी, शीतल। ल यस्तो छ है। पारिपट्टि त पुरै डाँडा के हो, अब माथि माथि आउनु लासी रुख बिरुवा नहुने हो कि के हो। तल खोलो नि यस्तो छ है माथितिर। यता पारिपट्टि ग्रिनरी, वारिपट्टि चाहिँ चिन्डे डाँडो छ है। अब लगभग लगभग हामी नागमा बजारतिर पुग्दैछौँ। ल केटा हो कहाँ यो हामी, नाम चाहिँ थाहा भएन यार। ल हाँस पालन यताउता ल रहेछ है। ल यतातिर नेचुरल पानीको धारो सही हो। आच्छो ल नाम थाहा हुनेले कमेन्ट गर्ने है, बच्चा बच्ची हो। ल खोलो यहीँ छ है, माछा खान पऱ्यो मन लाग्यो भने यसो बल्छी फाल्दैछ माछा आइहाल्ने भयो। यो भाइले पन लाएर त्यहाँ नागमा बजार। ल फाइनली गाइज है हामी नागमा बजार आइयो है त। Hello good morning sir, petrol पनि पाउँदो रहेछ है। ल नागमा बजार चाहिँ यस्तो छ है, खाना बस्नदेखि लिएर सारा सुविधा है छ रे सुविधाहरू। ल अब यहाँबाट चाहिँ हामी राराको लागि चाहिँ जाँदैछौँ है त। नागमा बजार पनि मजाकै रहेछ। ल आइएमई साइएमईदेखि लिएर सारा चिज। ल एटिएम सेटिएम पनि होला यहाँ त। ल ब्याङ्कै ब्याङ्क। ल सिजा खोला पुल, यो खोला चाहिँ है यतातिरबाट यतातिर होला जस्तो लागिरहेको मलाई। यहाँबाट यता चाहिँ
जुम्ला।
जुम्ला है। यो राराताल जाने कताबाट हो? यताबाट हो, यहाँबाट यता उता पनि। ए हस् हस्। ल है गाइस, यहाँबाट यता गयो भनेपछि चाहिँ जुम्ला जाने बाटो हो। अब यहाँबाट हामी रारातालको लागि यता गइयो है। ल अब कर्णाली राजमार्ग चाहिँ छोडियो है। ल गाइस यहाँबाट टाटा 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 टाटा, सही हो सही हो। ल हिमा गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। जुम्ला जिल्लामा आउनुहुन्छ सम्पूर्णलाई हार्दिक स्वागत। ल हामीले कालीकोटबाट चाहिँ हामी जुम्ला जिल्लामा इन्ट्री गऱ्यौँ है त। जुम्ला जिल्ला, now we are in Jumli, Jumla Jumla. ल यहाँ चाहिँ खतरा मेमोरेबल पुल छ है। आहा आच, ल जुगाड भन्ने रहेछ है। आहा कस्तो मजाको रहेछ। ल पुल के हो खासमा यो? काइदा काइदा। ल पारी जाने पुल रहेछ यो चाहिँ। यति कडा छ कि यो उहरू है। यो नदी भइहाल्यो यस्तो छ। ल यहाँ चाहिँ एकदम है कल्चरल पुल रहेछ है, यस्तो दामी खाले क्या। ल सही हो है यो चाहिँ पुल चाहिँ मलाई एकदम मनपर्छ। ल राजाहरूको जस्तो टाइपमा है मजाको बनाएर चाहिँ दुई ठाउँमा भेट्यो है हामीले चाहिँ। ल हामी चाहिँ अगाडि गइयो।
हामी राराको लागि जाँदैछौँ, तर लाग्छ 4-5 घन्टा लाग्छ अरे अझै है। भनेपछि आज बेलुका सल्लेरीसम्म पुग्यो भने आज त्यतैतिर बसेर, नत्र भने भोलि चाहिँ एक्सप्लोर गरिन्छ रारा। कोही लगाएछ। हामी चाहिँ यो नागमा बजारदेखि झन्डै 5-7 किलोमिटर माथि आइयो है अगाडि। त्यो बाटो यतातिर त खोलो पनि सरलो मजाको छ। अब खोलाको छेउै छेउ सायद होला है माथितिर राराताल नउक्लिन्जेलसम्म। जुम्लाको यो सिन्जा उपत्यका एरियामा है यी मार्सी धान चाहिँ फलिरहेछ है। यो चाहिँ मार्सी धान हो है। यो खोलाको तिरमा यसरी मार्सी धान फलिरहेछ है त, मार्सी धान। र यतातिर चाहिँ यस्तो छ है, धानको खेत चाहिँ राम्रै रहेछ यतातिर पनि। उही पारिपट्टि त्यस्तो छ। यहाँ सल्लो पनि अर्कै खालको सल्लो, यो अर्कै सेलेक्टेड भइसक्यो सल्लो पनि। ल यस्तो देखिरह है यहाँ। ल सिन्जा भ्यालीमा चाहिँ धान पाकेर रातै भएको छ है। यस्तो छ यो सिन्जा भ्याली उतातिर। ल पारिपट्टिको यस्तो छ है। त्यहाँ त मजाको बनाएर त यार नेपालको नक्सा बहुत सुन्दर यहाँ देखिया छ त, सुन्दर यहाँ। बिजुलीको प्लान्ट पनि रहेछ त्यहाँ है। ल गाइस, हामी चाहिँ सिन्जा उपत्यकामै छौँ है। भर्खरै खानासाना खाइयो है, जुम्लाको मार्सी चामलको भात। झन्डै 1 घन्टा जति वेस्ट भयो क्या, अनि रेडी भएको थिएन होइन, रेडी बनेर खाँदाखेरि चाहिँ अनि टाइम लाग्यो। अब चाहिँ हामी लाग्यौँ, अझ 25-26 किलोमिटर जति छ सल्लेरी पुग्नलाई है। लाग्छ अझ 3 घन्टा जति लाग्छ। आज सल्लेरीतिरै होला जस्तो छ हाम्रो रेस्ट। ल यो सिन्जा भ्यालीमै है यस्तो नयाँ रोड पनि रहेछ है, कडा कडा। ल यस्तो छ यो बाटो, उहीँ परैसम्म रहेछ। ल नयाँ बाटो बनाएर चाहिँ यतातिर। ल कर्णालीको घरहरू चाहिँ यता तलतिर छन्। यस्तै रोड चाहिँ गाउँलाई होइन अनि खेतलाई चाहिँ नछोइकन माथि माथि आएको के। ऊ मार्सी चामलहरू हुन् उम्काउने बेला हुन लागिसकेको छ। ल ल पहाड हेरौँ त, पहाड कस्तो छ। ओहो कत्रो पहाड हो यार है। ए ल बाजेले मजाले गाई हेर्नु लाग्छन् है। अझै बाटो त उता पर परसम्म पो देखिन्छ त, के हो गमगढी जाने बाटो होला त्यो होइन सायद। ओहो यो बाजेलाई सोध्नुपर्ने। ल हेर बाटो ऊ माथि माथि त पुरै चिन्डे पहाड रहेछ त्यो, सबै हिउँले हिउँ पऱ्यो भने छ्याप्पै हिउँ बस्ने पहाड होला क्या त्यो होइन। ओहो अझै धेरै टाढा पो रहेछ त यार, कति टाढा रहेछ हो यो रारा हो नि त। यसो त्यतातिर जस्तो छ हिमालको टुप्पो पनि देखियो अलिअलि। ल बाटो यस्तो छ यार, आज लास्टै लाग्ने रहेछ यार मान्माबाट यता आउन पनि टाइम त यार। बाटो चाहिँ खतम नि त, बाटो यस्तो छ कि है। कर्णालीलाई त्यसै कर्णाली भने चाहिँ होइन रहेछ यार। ल सेन्चुरीकै सबै हो नि त, गाह्रो होला हो यो बाटो। ल अनि यहाँभन्दा नि गाह्रो बाटो कहीँ हुन्छ होला त, तलतिर गिट्टी गिट्टी है। ओ क्या दामी ठाउँमा आयो। ल यतातिर सैनिक इलाका अरे है, यता त टिकट पनि काट्नुपर्छ होला। ए यस्तो छ यहाँ। ल अझ 20-22 किलोमिटर छ अरे अझ। ल है गाइज, यो आर्मी क्याम्प छ होइन। अब यो आर्मी क्याम्पमा चाहिँ टक्क लाइसेन्स बुक ल्याएर इन्ट्री गराउने, त्यसपछि आउने। पैसा चाहिँ यहाँ तिर्न परेन, सायद माथितिर तिर्नुपर्छ होला। राष्ट्रिय निकुञ्जमा 100 रुपियाँ इन्ट्री फी तिर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो, सायद माथितिर होला। अझ 2 घन्टा जति लाग्छ अरे है जम्मा। अब कति 5 बजे होला है, 5 बजिसक्यो, झन्डै 5 बज्नु लागिसक्यो, 6-7 वेट यार। ओ ल यहाँ आइयो है बल्ल। यहाँबाट त हिमाल पनि देखिँदैछ त है। कुन हिमाल हुन्? ल मजा मजाको हिमाल देखिँदैछ नि यता। ल यो हिमाल, जङ्गल है, ताल, अब सबै थरी। अझ ताल त धेरै टाढा रहेछ यार, बहुत परेसान गर्यो यार। यो ताल 2 घन्टा भन्छ, 2 घन्टा 2 घन्टा 2 घन्टा यार, जसलाई सोध्यो नि जहाँ गयो नि 2 घन्टै भने यार। ल यो प्रहरी चौकी पिनामुङ्गु भन्ने ठाउँमा चाहिँ यहाँ चेक गराउने है। अनि यस्तो छ है यहाँ, यो पुरा मुगु है यो चाहिँ। ल यस्तो छ, यहाँबाट अझ लाग्छ 1-1.5 घन्टा रारा पुग्न। गाइज बाटो चाहिँ यस्तो छ है, एकदम खतम छ यार, खतम बाटो। ए यहाँ चाहिँ पानीमा टेकेला जस्तो लाग्यो यार। सही हो सही हो, पानीमै टेकेला जस्तो लाग्यो नि यहाँ त। बस्छ नि खुट्टाले टेक्दै टेक्दै के छ र। ल फेरि यहाँको एकदम ऊ छ क्या, कमेरे माटो रहेछ। अनि यहाँ कसलाई के मतलब भएर होइन, जस्तो भयो नि बाटो त मतलबै छैन क्या यहाँ त। ल पानीमा चाहिँ टेक्न परेन है। यो मुगु हो, मुगु हबिबी, this is Mugu, Mugu Karnali. ल गाइज, रारा घुम्न आउनुहुने सम्पूर्ण स्वदेशी र विदेशी पाहुनाहरूलाई हार्दिक स्वागत भनेर लेखिरहेको छ है। Thank you. ल स्वागत गऱ्यो फाइनल्ली हामीलाई राराले है। अब रारासम्म पुग्नलाई अझै 30 मिनट चाहिँ बाँकी छ। हामी सल्लेरीमा गएर आज बसोबास चाहिँ गर्छौँ। ल वाटर क्रसिङ, बाटो चाहिँ ओभरै ड्यामेज छ है, बिस्तारै हिँड्नुपर्छ। आज मान्वाबाट रारासम्मको राइड पनि खतरा भयो, खतरा। पारिपट्टि हिमालमा है सूर्य अस्त हुँदैछ रातो भएर। साँझ पऱ्यो लगभग झमक्कै, साँझ पर्यो झमक्कै, ए मन परेको मायालु किन हो गमकै। फाइनली 3 दिन लाग्यो होला सायद यार हामीहरूलाई रारासम्म आउनको लागि। ल गाइस हामी चाहिँ यहाँ आइयो है, राराताल 7 किलोमिटर 7 किलोमिटर छ अरे अझै। अब हाम्रो यहाँबाट राइट लागेर गयो भनेपछि मुगुको सदरमुकाम गमगढी पुगिन्छ है यहाँबाट यता। अनि ताल्चा एयरपोर्ट पनि यहीँ पुगिन्छ, ताल्चा एयरपोर्ट पनि छ यहाँबाट। अब हामी यता लेफ्ट लागेर हामी सल्लेरी बजारमा गयौँ। ल आज सल्लेरी बजारमा बसिन्छ यहाँबाट माथि गएर, अनि भोलि राराताल। ल गाइस हामी रारातालको नजिक नजिक छौँ है त। यो डाँडादेखि पारिपट्टि राराताल छ। आज हामी सल्लेरीमा बस्छौँ है। आज पनि साँझ पऱ्यो यार, लास्टै झमक्कै नै पऱ्यो क्या साँझ। अनि अब बाटो अलि नराम्रो छ नि त, त्यही भएर अनि बिस्तारै बिस्तारै सेफ भएर आउनु पऱ्यो नि। फाइनल्ली हामी चाहिँ मुगुको सल्लेरी बजार आइयो है त। अहिले 6:30 बजिसक्यो है। अब हामी बाइक यतै पार्किङ गर्छौँ माथितिर, अनि कता कता बस्नुहुन्छ होइन, ओहो माथितिर।
बुकिङ गरेर आउनुभयो? हजुर, बुकिङ गरेर आउनु।
ल सल्लेरी बजारमा देखिए छैन है। अब यहाँबाट चाहिँ 15-20 मिनट चाहिँ माथि जानुपर्छ तालमा जानलाई है। आज हामी अब यतै बस्छौँ। ल
राष्ट्रिय लाइन आइपुगेर
सही हो सही हो। ए यतातिर त लाइट साइट छैन है। ल आजलाई यति नै हो, भोलि चाहिँ नेक्स्ट ब्लग भयो त।